मेरो नाम अमूल्य तिवारी, कक्षा 1मा पढ्छु। 2021 चैत 18 गते।
मसँग कुरा गर्नु नि।
अनि आज चाहिँ म मामा घरको बुवासँग भेट्न आएको छु।
ए
अनि मेरो चाहिँ
आज मामा घर आएको।
एक्जाम सिद्धिएर म चाहिँ मामा घर आएको। म बुवासँग इन्टर बच्चा लिने छ। मेरो नाम अमूल्य तिवारी। तपाईँको नाम के हो?
मेरो नाम मामा बुढाबाको घर नाम के भन्ने, हजुरबाको घर आएको भन न।
हजुर, तपाईँको नाम के हो?
होइन, तपाईँको नाम के हो?
मेरो त नाम बद्री प्रसाद भट्ट।
ए, तपाईँ कति वर्ष हुनुभयो?
80 वर्ष पुग्नु लाग्यो।
80। ए, अनि तपाईँको बर्थडे कहिले?
ए बद्रीको असारमा।
हजारमा?
असारमा मेरो।
ए, अनि म चाहिँ कक्षा 1मा पढ्छु। अब चाहिँ यो एक्जाम सिद्धिएपछि म चाहिँ 2 क्लास जानेवाला छु।
टु क्लास। ए
अनि त्यसपछि चाहिँ म 2 क्लासको बर्थडेमा 8 इयर्स ओल्ड हुन्छु।
ए
अनि म चाहिँ काठमाडौँमा
कस्तो पढेर पास हुन्छ त? पास भइसक्यो,
रिजल्ट आएको थिएन।
रिजल्ट आएको छैन।
बुबाले अलिक ठुलो स्वरले बोल्नु, फेरि आउँदैन।
तँलाई खाना के मनपर्छ?
खाना जे पनि मनपर्छ,
ए, अनि मलाई चाहिँ खाना बनाना मनपर्छ।
के मनपर्छ तपाईँलाई?
बनाना,
बनाना।
केरा।
ए केरा त कहिलेकाहीँ खाने चिज हो नि, सधैँ होइन नि।
अनि तपाईँलाई अहिले कस्तो छ?
अहिले ठिक छ, मलाई राम्रो छ।
ए,
अहिले ठिक छ बाबु।
धन्यवाद। तपाईँ कहाँ कहाँ घुम्नु भयो?
कहिले घुम्ने? अहिले त कहाँ घुम्नु? पहिले घुमेँ? पहिले त सब ठाउँमा गएको छु,
ए
पश्चिमतिर, पूर्वतिर,
ए,
यहाँतिर, हरेक ठाउँमा।
अनि त्यसपछि तपाईँ अक्सिजन लगाइरहनु भएको छ नि?
हेर्नु बाबा,
एकदम गाह्रो हुन्छ नि।
त्यो कपीमा लेख्दा छ, त्यो कपीमा
तपाईँभन्दा राम्रो ह्यान्डराइटिङ छ।
त्यो सबैमा लेखेको,
बाहिर त लेखा लेखै गरेर लेख्छ नि।
यो बुबाले लेख्नु के लेखा?
कृष्ण
कृष्ण श्री कृष्ण श्री कृष्ण। त्यतापट्टि नचलाउ।
यो सबै लेखिरहेको थियो मलाई,
के यहाँबाट पुरै भरिआयो,
त्यो त्यसै लेखेर
खै यो
त्यहाँ नि यस्तै लेख्नु नि।
सामसा
ह्यान्डराइटिङ कस्तो राम्रो छ।
एक दुई हात एक दुई हात यसो लेख्नु बिग्रियो। अनि कसले घुमेर अहिले
यो मलाई
पछि जाने
काठमाडौँमै
यो के त्यो सार्ने हो कि आफै लेख्ने
आफै लेख्ने
कहाँ सार्नु?
भने त्यो हनुमान चालिसाहरू कि त्यसो नसार्ने?
होइन, त्यो मुखमा आइहाल्छ नि, कन्ठ जे लेख्नु पऱ्यो भने के लेख्नु?
ए
महाभारत
अहिले गीता पढ्नुहुन्छ तपाईँले?
गीता
गीताहरू पढ्नुहुन्छ?
यी किताब हो नि सबै।
पढ्नुहुन्छ?
बिहान बिहानदेखि बेलुकी बिहान बिहान दुई चार हात जति सकिन्छ, एक हात एक पाना दुई पाना
मोबाइल चाहिँ चलाउनुहुन्न तपाईँले? मोबाइल चाहिँ चलाउनु हुँदैन।
एकछिन चलाउने कहिलेकाहीँ। यो गीता त यही पनि गीता हो, यही पनि गीता हो, यही पनि गीता हो, त्यो पनि गीता हो।
बाहिरतिर हिँड्नुहुन्छ कहिले? बाहिरतिर
हुन्छ है, हिँड्ने हो।
चस्मा चाहिँ के गर्दा लगाउनु तपाईँले? त्यो चस्मा तपाईँले के गर्दा लगाउनु?
यो फोटो तैँले बर्थडे गिफ्ट गरे
हो
मलाई त्यसै चापेको थिएन हस्पिटलमा साथी दुख्ने ओर्ने भइहाल्छ, ठिक गर्छ।
रिङ्गा रिङ्गा
अनि त्यो लिएर आइदिएपछि अनि त्यही लाउनुहुन्छ,
बस्नुहुन्छ, डुल्नुहुन्छ।
अनि
अहिले त चौरतिर पनि जानुहुन्छ।
जानुहुन्छ,
अस्ति भाइले लिनु जाँदाखेरि उता हिँड्दा थिएँ, कता गयो होइन, अनि
यहाँ मेरो औषधिहरू छ नि त है, सबै
म त उता
चलाउँदैन।
यो मिलाएर गर्नुपर्छ, जम्मै खानुपर्छ है, एउटा एउटा गरी।
गुड मर्निङ। 2081 साल चैत 19 गते 1 अप्रिल फर्स्ट। आज विश्व मूर्खता दिवस पनि हो र गौरी व्रत पनि हो नेपालीमा।
र यतिखेर चाहिँ म निर्वेश्वर महादेव मन्दिर जाँदैछु फुलसहित लिएर।
यो अप्रिल फुलको अवसरमा म तिमीलाई एउटा फुल दिन चाहन्छु। तिमी पनि एउटा मूर्ख नै हो।
के हिसाबले मूर्ख देख्नुभयो मलाई? भगवान्लाई चढाउने फुल मलाई किन चढाएर?
यो तिमीलाई अब कहाँ जान्ला हामी?
अब हामी निर्वेश्वर महादेवको मन्दिर,
वरिपरिको सराउन्डिङमा देखाउँदै आऊ, त्यतिकै त्यतिकै आऊ न।
यहाँ चाहिँ बन्दा छ, गाउँबारी हरियाली छ, गाउँ पाक्ने अवस्थामा छ। यो चाहिँ मेरो प्राणभन्दा प्यारो माइतीघर गाउँ हो। निर्वेश्वर महादेव मन्दिर पुग्न आँटिएको छ। ए भाउजू सन्चै हुनुहुन्छ?
सन्चै छु।
कता माथि जान्ला गोठा जान्ला
माथि कोठा जान्ला भन न, चिनिराखे भए पर नआइकन।
है?
उहाँ ए
जुवान स्याप
ए नमस्कार,
नमस्ते नमस्ते। ए भनेपछि रूपाको ए नमस्ते।
भाइ।
ल ल।
गाउँ हेर न
यो गाउँबारी हो, रामे दाईको बारी हो।
मन्दिर
यो चाहिँ के अरे
लर्छ, तिमी लर्छ, यताबाट
मैले भन्ने ठ्याक्कै बिर्सेँ, पार्टी प्यालेस बन्न लागिरहेको छ त्यो। अब आजभोलि क्याटरिङ मात्रै ल्याइन्थ्यो, त्योभन्दा पनि सहज हिसाबले चाहिँ बिहे भोजको लागि चाहिँ बन्दैछ। के यहाँबाट चाहिँ मन्दिरको गेट हो। हर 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 महादेव चाहिँ।
आऊ।
यो चाहिँ निर्वेश्वर महादेवको मन्दिर हो। यो पाटीहरू छ, पिपलको रुख, बाँदर पनि छ। हर हर महादेव, ओम हर हर महादेव। उताबाट चाहिँ कान्छो दाइ आइरहनु भएको मेरो। उहाँ चाहिँ शिव एकदमै भक्ति हो, हर दिन मन्दिरको पूजा नगरिकन आराधना नगरिकन शिव मन्दिर नआइकन उहाँले पानी पनि खानुहुन्न। भगवान्प्रति अद्भुत आस्था विश्वास छ मेरो दाइलाई। अहिले दुध पुऱ्याएर यहाँ चाहिँ माता सरस्वती राम सीताको मन्दिर हो यो। यता चाहिँ माता सरस्वतीको। र म चाहिँ अब पूजा गर्न हर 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 महादेव।
यहाँ चाहिँ नियमित गुरु
नारायण निर्विकार महादेव। खोइ अबिर रहेन र पछाडि छैन फुलहरू। नारायण
ल धन्यवाद। के भन्न चाहन्छु?
केही भन्न चाहन्छु छैन।
नमस्कार, म उमादेवी भट्ट। म भर्खरै एसई दिएको आज चैत 19 गते। यहाँ मेरो माइजू हुनुहुन्छ, यहाँ मेरो मामा हुनुहुन्छ।
अनि एससीको धेरै धेरै शुभकामना।
धन्यवाद।
अनि हाम्रो पास हुनको लागि पनि अब त्यतिखेर थिएन, अनि हाम्रो गाउँबाट चाहिँ मिलिहाल्छ नि।
दिइसकेपछि के शुभकामना नि? ए पछि दिनु नि मिल्छ? ल गौरीलाई पनि कक्षा 2 को धेरै धेरै शुभकामना।
ल धन्यवाद। दुई कक्षा पढ्दाखेरि तपाईँ हुनुहुन्थेन, अनि अब अहिले दिनुभयो, ठिक छ त्यो पनि।
आज अप्रिल फुल हो नि त भान्जी, होइन?
त्यो पनि हुनसक्छ। अनि हाम्रो गाउँबाट चाहिँ कतिजना खाने एससी दिने?
अनि
तिनजना, चारजना,
4जना होला। बिनिसा, तिमी
चारजना। मैले
भान्जी
अनि शिवु,
अब के गर्ने योजना छ एसएलसी दिएपछि?
निराकार।
अब 11 12 पढ्ने।
अलि ठुलो स्वर चाहियो भान्जी, चिच्चो नै पर्छ, किन हामी जहाँ छौँ त्यहाँ चाहिँ एकदम यो हाइवे हो, ठुला ठुला गाडीहरू चल्छन्, आवाजसहित चल्छन्। अब फेरि त्योमाथि काठेको स्वर अलि उच्चो हुनैपर्छ। ल के गर्ने?
म अब म्यानेजमेन्ट पढ्ने, 11 12 म्यानेजमेन्ट लिएर बिजनेस पढ्ने,
यो काँचो दिदिएपछि भाइले दिइहाल्नु भयो एक डोज।
बिजनेस। अनि
अनि त्यसपछि ब्याचलर नि त्यही सेक्टरमा जाने, अनि त्यसपछि भोलि पर्सि चाहिँ एउटा ठुलो सप खोल्ने अब सपना छ।
कस्तो सब
सप भने मतलब त्यो सबै सबै सामान पाउने कि हो, त्यस्तो खाले खोल्नु छ, सपना छ।
सबैभन्दा के के सामान पाउँछ,
हजुर,
डिपार्टमेन्ट स्टोर जस्तो कि
त्यस्तो।
कुन ठाउँमा खोल्ने?
त्यो चाहिँ अब यही ठाउँमा खोल्नु मन छ मलाई चाहिँ।
ए नौबिसमै। ल कति वर्षपछि खोल्ने त्यो
त्यो अब मेरो पढाइ भइसकेपछि
भने? ल अहिले कति वर्ष हुनुभयो तपाईँ?
16
मैले देखेको।
16। गजब।
नारायण
भनेपछि अब कति वर्षमा खोलिन्छ त्यो? 36 कि 26मै खोलिन्छ?
26मा त खोलिन्न होला, अब हेरौँ, समय समय मिल्दै जान्छ, खोल्दै जाने,
भान्जा गुड मर्निङ, आउनु आउनु। ए भने अनि त्यसमा मलाई जागिर मिल्छ मिल्दैन त्यतिखेर?
मिल्छ मजाले।
मिल्छ? मलाई के जागिरमा दिन्छ भनेर?
त्यो त अब त्यही बेलामा थाहा हुन्छ नि।
एसएलसी दिनु अगाडि र एसएलसी दिएपछि के फरक पाउनुभयो आफ्नो जिन्दगीमा?
एकदम धेरै फरक।
ल
एसई दिनु अगाडि टेन्सनै टेन्सन, के होला कस्तो होला क्वेसन, सबै एकदम धेरै टेन्सन हुन्थ्यो। तर एसई भनेको चाहिँ केही नि त्यस्तो केही पनि होइन कि इन्टरनल एक्जाम भन्दा फेरि इन्टरनल एक्जाम भन्दा पनि सजिलो क्या।
के हो यो?
रहेछ। त्यो कुरा पत्ता लगाउन नै गाह्रो पर्यो।
एकदम
महेन्द्र के हो यो त?
भान्जी गोरी देखे अहिले।
हल्का
अनि भान्जीले मलाई यहाँ पाल्ने भन्ने कुरा गरे हो।
हो,
जसले अनि के भन्नुहुन्छ, म भान्जीलाई पाल्छु कसरी भन्नुहुन्छ? अनि भान्जी आयो मिन्स भएको, मिन्स भएमा चाहिँ छुन हुँदैन भनेर उसको मम्मीले यहाँ आँखा तरिरहेको छ। नारायण आएको, नारायण आउनु बस्नु आमा, आउनु बस्नु।
नारायण नारायण
अनि
ल
अब यस्तो चाहिँ सामाजिक मान्यता पनि छ। हाम्रो आमा आइपुग्नु भएको छ।
त्यसै लुगा लुलुवा जस्तो लागेको
उहाँले धारणा राख्नुहुन्छ। नानीले भर्खर एसएलसी पास गरे अरे?
पास भएन, जाँच दिएको
ए भएको छैन,
भइसक्यो।
मात्रै,
पास भइसक्यो।
बिएससी पास भयो।
ए एक्जाममा दियो?
हो,
ल म पास तङ परेर यत्रो सही हाम्रो भान्जा हुँदा हुन्छ।
यहाँ
ए ल हाम्रो मुवा पनि आइपुग्नु भएको छ।
नारायण प्रभु,
ल
नारायणै
नारायण भगवान्, बाबुले आँटेको कुरो सबै सिद्धान्त होस्, महादेवले रक्षा गर्नु, देवीले
डियर वालको स्कुल।
नारायण।
गौरी पछाडि आउनु त आमासँग। ल अनि यो सोधन कुरा
अहिले चाहिँ तपाईँको मन्दिर जान्ला?
म मन्दिर जानला, मन्दिरमा बिस्तारै आएर यसो पूजाआजा गरौँ। यसो बसिरहँदा नि गोडा खुम्चिँदै जस्तो लागेर अलिअलि हिँडेर हिँडिरहेको
हो, अलिअलि हिँड्नुपर्छ आमा।
किन दिया किन?
हो।
अनि तपाईँ सधैँ आउनुहुन्छ मन्दिर बिस्तारै?
कहिलेकाहीँ
हुन्छ हुन्छ
कहिलेकाहीँ मात्रै?
कहिलेकाहीँ आउँछ,
हुन्छ, खानु।
नगर्नु नगर्नु, खानु हुँदैन खाली पेटमा।
हेर्ने सौदिने धेरै होइन रे।
माथि घरमा
चिया खाने, चिया बिस्कुट खाने।
गौरी त सुन्ने कि
माथि घरमा गइकन आबाट
म हिजो नि माथिहरूबाटै अनि यता हो।
ए म बेलुका त्यहीँ बसेँ होइन। नारायण
कति दुःखले आयो त्यो नि भन्ने अलिकति।
दुःखले होइन, भुला बुझा भएर आएको, यसो भेटघाट गर्नु पऱ्यो नि त।
के हो
गाडी पाएन होला चढ्नलाई, अनि त्यही भएर दुःखले भने ज्वाइँले।
गाडी नपाएर के 3 घन्टा चाहिँ
3 घन्टा मात्रै आयो त, यहाँ आउँदा 5 घन्टा लाग्यो।
5 घन्टामा आइपुग्यो। चितवन पुग्ने टाइममा 9 बजी आइपुग्यो।
आमा गाडी जाम परेर
होइन नपाएर
गाडी नरोक्ने के भन्ने भन्दाखेरि गौरीलाई लानलाई अलि अप्ठ्यारो छ भन्ने।
गाडी नपाए। अब के गर्नु है, अब भगवान्ले आफूले मात्रै भएर भएन, आफूले गर्छ छैन।
9 बजी 25 किलोमिटरमा आउनलाई 5 घन्टा लाग्यो।
यसो
त्यो पनि ट्रकमा आउनु पर्यो धेरै वर्षपछि।
5 घन्टा लाग्यो। कहिले पनि आउनु भने फोन पनि गरेर रहेछ बुवाले भन्थ्यो नि, फोन गर्नु भएन केही नै।
धादिङ नसक्ने
एउटा भेटा त्यो चढ्नै नसक्ने। मैले त्यो भिडियो आएको केही पनि उपाय नलाएर अर्को एउटा सानोमा चढी एउटा 200 ल्याइदिन्छु भन्यो, हुन्छ भने गयो फन्कायो अनि ल यो त लोकल मात्र लान्न, नारायणको बसले कहाँ लान्छ त्यस्तो।
फर्किनै आँटेको थियो।
नारायण भगवान्
धेरै दुःखसँग आइयो माइत आउँदाखेरि।
दुःख त भयो त अब उहाँलाई उरेर गएर अब यहाँबाट गएर अहिले त्यहाँ ओरिहाल्नुपर्छ
तर त्यो सबै दुःखलाई गौरीले बिर्सिएको छैन अहिले।
महादेव भगवान्
महादेव, हामी महादेवको दर्शन गरेर आएको आमा।
मन्दिर गएर आयो भर्खरै,
दर्शन गरेर म त जाउँ है त, म गएर आइहाल्छु।
ल हस् हस् हस्
अनि आउनु है त।
भान्जी, अब के गर्ने त?
आइहाल्छु।
हाम्रो मुवा चाहिँ मन्दिर जाँदै हुनुहुन्छ। पहिला पहिला चाहिँ राति नै आएर पूजा गर्नुहुन्थ्यो, अहिले चाहिँ अलि खुट्टाको समस्या भएपछि चाहिँ यसरी हिँड्नुहुन्छ। ठिक छ ठिक छ।
तिमी अहिले जाने?
अमूल्य तिमी पनि मुमासँगै जान्ला हो मन्दिर?
आउँछ फेरि आउँछ फेरि लगाएर आउनुपर्ने यो नि आएको।
यो राम्रो छ, तपाईँलाई राम्रो देखा, पहेँलो छ, राम्रो छ।
के छ बाबु?
दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
हिजो भुराको गएर त बाबुको छोरा हो।
के भएर?
ए बर्तन गरे जम्मै गएको थिएँ।
ए
अनि मैले भने बाबु रहेछन्, ल बा ल हिँड्दैछ, म नि आउँछु।
त्यही भएर स्वास्थ्य समस्या छ। अनि
के गर्नु बा, लौरो देख्यो, लौरो पनि देख्यो होला।
अलि लौरो टेके देखिँदैन त बुढी। लौरो टेक्नु टेक्नु,
ल
लौरो नटेकेर हिँड्नै सक्दैन।
लौरोमा त हेर्नु पाउँदिनँ।
यहाँ चाहिँ कलशमा पान जल अनि लालुपाते फुल लिएर आउनु भएको छ।
फुल सबै थोक छ यहाँ मुना भित्र, यहाँ भित्र त फुल छ।
यहाँ फुल छ। शिवाय नमो शिवाय।
भात कसले पकाएर राम्रो अगाडि कान्छाले
हिजो दाइले पकाउनु भयो, अहिले यहीँ यहाँ ढलान घरमा पकाउनु भने
कहाँ ढल्न घर
यहाँ उसो के हरिहरको घरमा।
यहाँ
ल
नारायण भगवान् प्रभु बल्ल बल्ल भेट भयो। आउँछ भने थाहा पनि थिएन, भेट गर्न थाहा पनि थिएन।
अनि आइन त
म त कहिले आउँथेँ कहिले जस्तो लाग्यो।
जाँच दिएर बच्चाहरूको, अनि त्यसपछि आएको। ल हिँड्नु, पूजा गर्नु हिँड्नु। ल उहाँ चाहिँ जल चढाउँदै हिँड्नु भएको मुमाले।
नारायण भगवान् नारायण नारायण फोटो खिचेर हजुरआमा फोटो खिच्यो है उसले। नारायण प्रभु भगवान् हर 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 नारायण प्रभु हर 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 महादेव रक्षा गर भगवान्। नारायण भगवान्को मन्दिरमा आउनु सक्नु दैनिक हे भगवान् हर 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 नारायण भगवान्।
के मुमा चाहिँ अब शिवको पूजा गर्नको लागि भित्र छिर्नु भएको छ।
त्यो
पर्दैन, त्यसैले पूजा गर्नु न। ए अर्घमा जौती ल्याउनु भएछ, फुल ल्याउनु भएछ, यहाँ नि फुल छ।
नारायण भगवान नारायण हर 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 भगवान हर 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 भगवान नारायण ओम नमो भगवानले रक्षा गर। सधैँभरि भगवान्को नाममा आउन सक्नु पर्यो। नारायण भगवान नारायण। त्यसैले नियम बेलुका कुन बेला आइदियो त?
बेलुका 7 बजे थियो।
ए रात धमक्कै। नारायण भगवान नारायण ओम नमो भगवते वासुदेवाय ओम भगवते वासुदेवाय नारायण भगवान। देवी देवताले रक्षा गर। त्यसैले उतै भेटिने उतै भेटिने नारायण भगवान हे भगवान हे प्रभु हे महादेव भगवान नारायण नारायण वासुदेवाय नमः। ओम भगवते वासुदेवाय नारायण हरे नारायण भगवान नारायण देवी देवता नारायण नारायण भगवान नारायण महादेव भगवान नारायण ओम नमो वासुदेवाय। रातो त नलाउ है, लिङ्गेश्वर महादेवलाई रातो लाउनु न।
शिवलाई रातो लाउँछन् र पहेँलो होला नि।
घरमा पारिवारिक
एकैछिन गएर बस्यो।
ओहो, मान्छेलाई प्रहार गर्न खोजिरहेछन् डन्डा बोकेर। म खिचिरहेको भने कस्तो।
ल एउटा फोटो खिचौँ अनि जानु ल। हजुर।
नमस्कार, आज 2081 12को महिना 19 गते आज तपाईँहरू आउनु भएको छ, खुसी लागिरहेछ। अब
सके त भगवान पूजा गरौँला, नसके त भगवान शरण पालौँला, नसके त भगवान
त्यहाँ खिच्नु न, गीत गाइरहन्छ नि।
सके त भगवान
हाम्रो कान्छी छोरी मेरो मुटुको टुक्रा। एकछिन खिच्नु न, अब राम्रो आओस् क्वालिटी।
कान अड्क्यो भने
यहाँ कान छुटाइदिनु।
हजुर के अरे? के हो?
सक्सेस भट्ट।
सक्सेस भट्ट के हो? कसरी सक्सेस भएको? कति वर्ष भयो सक्सेस अहिले? यो मान्छे कहाँ जानु अहिले? कहाँ जानु लाग्यो? कहाँ जानु लाग्यो? दादाले स्कुल पास गरेर थाहा भयो? हजुर यो मोबाइल धेरै हेर्छ क्या हो? ए त्यही भएर मोबाइललाई ओहो ओहो के गोली हाने? दाइ आँसु कवि एउटा भान्जाले कविता सुनाउनु त। भान्जाले कविता सुन्नु पऱ्यो क्या, फर्स्ट टाइम लाइभ सुन्नु मन लाग्यो।
सक्सेस त्यही बस।
भान्जा आउनु आउनु।
त्यही बस ल, त्यही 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 बस।
त्यो नबोली मासु मासु
मामा खै तैँले दुई हात जोडे खै, दुई हात तैँले दुई हात जोड्दैन, दुई हात जोडेर यसरी गर।
भित्र
म नगर है।
ट्याब हेरेर बस्यो हो भाइ?
हो भएछ।
अहिले दोहोरो बोल्छ?
बोल्छु अलिअलि।
कहाँ बोल्नु, हल्का फुल्का मोबाइल हेरेर, खाली मोबाइल हेरेर क्या यो।
हल्का
मोबाइल हेऱ्यो भने त मोबाइल हेर्दाखेरि त फेरि त्यस्तो हुँदैन।
फुट्ला नि हो, फुट्यो भने त।
ट्याब कसले ल्याएछ तिमीलाई?
मामाले भन न।
मामाले भन न।
ए तिम्रो मामाले ल्याएको हो?
मामाको नाम के हो?
ए कभर हालेर रहेछ।
हिजो भर्खर खोले हो क्या अरे होइन?
यसले अब बेलुकासम्म फोटो जे होस्।
यो यसको त फुटिसक्यो, अब यसको त कभर नहालेपछि त। टिका लाऊ औँला, टिका लाऊ, मोबाइल टिका लाऊ।
मेरो त अनि
ल मोबाइल टिका लगाइदिनु।
मेरो त 2 वर्ष भइसक्यो।
मोबाइल नमस्ते।
आराममा पनि यस्तो
ल त्यो टिका ला, पहिला टिका ला।
नारायण ल ल नारायण भगवान् तिम्रो भगवान्ले रक्षा गर्ने नारायण
यो साइडतिर कालै हुन्छ।
ए इक्जाम सिद्धिया भएर उसले लगाइदियो हो, निकाल्दा हो।
बोलचाल राम्रो होस्। ल नारायण भगवान्।
तेरो ठिक भयो?
तपाईँ भिडियो बनायो कि
यो कहाँ भुइँमा राख्नु पर्दैन
पर्दैन, तपाईँको हातै दिँदा हुन्छ।
हुन्छ। नारायण भगवान् रक्षा गर।
अब गोठमा जान लाग्यो पानी हाल्न।
नारायण कोठमा जानु पानी हाल्नु पर्यो।
केमा पानी हाल्नु?
तरकारी छ, तरकारी लाउनु पर्यो।
सिमी कहिले रोप्यो?
सिमी रोपेको छ, सबै छ, सबै छ, सबै छ।
छैन, खाँक्रो हालिसक्यो?
खाएर हालिसकेको छ।
ए
नाम के हो तिम्रो?
सक्सेस भट्ट होइन?
हेलो।
उता हेर, उता हेर, तेरो फोटो खिचिरह।
ड्रेसिङ गर्नु चाहिँ कहाँ जाने?
चलाएको उसको तरिकाले के
यहाँ गिराइदिए, यहीँ गिराइदिए।
हेल्पमा?
के भाइ तैँले
ए बाबु, त्यो चाबी नि ल्याइदेऊ न।
नमस्ते।
लाइट बाबा जस्तै भइसक्यो पुरा।
हो ए
इङ्ग्लिसमा?
मैले लिएर
चिङ्गम।
चिङ्गम
हेर्छ नि त युट्युबमा भिडियोहरू हेर्ने, के के भन्ने के के भन्ने।
यसलाई मोबाइलको एन्जाइटी भएको जस्तो लाग्यो।
मोबाइल त उसको त नन स्टप चलाइरहने हो। अहिले चार्ज सकेर यहाँ
त्यही भएर त्यही हो होइन,
तेरो घाउ बिसो भयो यहाँ? यहाँ घाउ बिसो भयो?
सबै यो हावा सबै मोबाइलको गर्दो रहेछ कि यसले, सबै मोबाइलको हो यो।
अँ कहिले गीत गाउँछ, कहिले के
त्यो त्यो मोबाइलको त्यही हो।
मोबाइल र टिभी नै हो।
हेलो भाइ,
टाँगा
यो सक्सेसलाई देखेर मलाई
झिकिसक्यो होला नि।
टाँका कति दिनमा काट्नु पर्ने हो?
आरम्भको याद आयो कि।
मेरो त टाँका छैन, त्यो पिन राखे, स्ट्याप्लरको पिन राखे, त्यसको अब 30 दिन
स्टापलर भनेपछि कति एक डेढ महिना त यसो झुन्डाउनु पर्छ कि यत्तिकै मात्रै?
झुन्डाउँदा नि हुन्छ, यसरी गर्दा हुन्छ।
स्ट्याप्लरको पिनभित्र छिरे?
अब न त्यो कतै हिँड्न पऱ्यो भने चाहिँ यसरी झुन्डाएर राख्ने।
ए ब्यालेन्स गर्नलाई।
आफूलाई जस है त्यसरी।
स्ट्याप्लरको पिनभित्र छिरे दाइ तपाईँको यहाँ?
पिन राखेर 16वटा राखेर
ए
ल ल ल,
पेन्सिल होइन नि त, पाउनु हुन्छ।
यो त क्या खतरा मान्छे रहेछ। हेलो पुण्य भाइ, ए भाइ आउ ट्याब हेर्न।
नै नगर,
मोबाइल हेर्नु, यो मोबाइल
तिम्रो भिडियो बनाउने हो, ऊ सेल्फीमा बना न, अनि यसले थाहा पाउँछ, खुसी हुन्छ त। को मान्छे रहेछ तिमी?
यो तिमी को हो?
तिम्रो नाम के भन्थ्यौ त?
यो
के नाम भन न।
लास्टै लिडे मान्छे रहेछ।
होला।
ए
मलाई एकचोटि मलाई पनि कल गरेर ल।
ल भयो भयो।
लड्ला है मैले तपाईँ आफै। लु
बाख्रा सेतो बाख्रा, आमा छोरा छोरी, यो कैलो यसको पनि यहाँ कति सानो छ नि, यो पर दाइ घरको हो पाठो। भवानी दिदी यता हुनुहुन्छ? तपाईँ चाहिँ बाख्रा कुरिरहेको हो भवानी दिदी? कसले लान्छ भनेर लाँदैन? अनि यहाँ किन कुरिरह त एकछिन?
एकछिन
ए अनि खाना खानुभयो छैन?
खायो।
ए अनि खाना कसले बनाउने? तपाईँले हो? कसले, बुहारीले? नयाँ बुहारीले हो? नयाँ बुहारीले पकाउने हो?
हुँदैन हुँदैन, हुन्छ।
हजुर हुँदैन? हुन्छ? ए ल गयो ल, जाने जाने।
लाइन लाग्नुपर्छ भनेर भनेको छु, पढ लाइन लाग्यो।
लाइन लगाएर पढ्नुपर्छ। कसरी पढेको छौ?
अँ
राम्रोसँग पढ्ने, आफ्नो ज्वाइँको मात्रै
सधैँ अर्काको भर गरेर तारै लाग्दैन,
अर्का भर गरेर मात्रै होइन, आफ्नो भविष्य हेर्नुपर्छ। बुढाबुढी हुर्किन्छन्, यताउति गर्छन्। अब यस्तै यही विषयबाट खानुपर्छ तिमीले। अनि के गर्ने बा, राम भगवान्
ल आमा छोरी चाहिँ अब हामी यहाँबाट हिँडिरहेछौँ।
राम्रोसँग पढ,
ल महिना महिनामा आइरहेको छु त बुढी।
दसैँमा आएको थियो, अहिले
कहाँ अस्ति बिर्सेँ म, 2 महिना भएन, 2 महिनामा त आइहाल्यो नि। महिना एकचोटि जहिले आइरहेको
छु। दसैँ भेट्यो
ज्वाइँ चाहिँ दसैँमा अनि म चाहिँ आइरहेको छु।
बाबु भित्रै बसिरहेको थिएँ, फेरि आफू त गइहाल्नु होला बेलुका। अनि उहाँलाई बाउ हटाएको नै झर्ने हो।
उहाँ। ल हामी चाहिँ ठ्याक्क जेठो भाइको पसल आइपुग्यो। यहाँ अघिदेखि आरम्भ आउन पाइनँ भनेर समस्या भइरहेको थियो। खुसी लाग्यो अब दाइ भात आउँदा? दाइ पुरा बिजी पसलको काममा सामानहरू दिने ल्याउने त्यसो हिसाब किताब गर्दाखेरि व्यस्त भइन्छ नि त।
काम त छैन
तर अलिअलि फाटाफुट्टा।
टाइम पास गरिरहेको छु म चाहिँ गेम्समा।
ए
भन।
उसले भन्यो।
नमस्ते, मेरो नाम मोहम्मद तिवारी, कक्षामा पढ्छु। 2081 साल चैत 19 गते। धन्यवाद।
आज कहाँ त ल?
मामा घरमा।
यो मामु घर हो?
हो।
होइन, दिदी घर।
त दिदी घर होइन?
मामा
ल मामा केही भन्नु त।
खोकी लागिरहेछ। भुवनेश्वरी भट्टले चाहिँ भिडियो बनाउनु भएको छ। भिडियो पोस्ट भएपछि म आफैले कमेन्ट गर्छु, बाँकी कुरा कमेन्टमै भइहाल्छ। यताबाट बोल न, बोल, तिमी बोल क्या।
ल आरम्भ कहाँ आएको आज?
म दिदी घर।
र यो चाहिँ उमादेवी भट्ट पावेर चौपट्टै गर्छे।
बढी बढी नबोल्न,
केही गर्दैन,
केही गर्दैन। त्यहाँ चाहिँ मम्मी भाँडा बाजिरहन्, सुदीप दाई बसिरहन्। यो चाहिँ हरिशङ्कर भट्ट।
त्यस्तो ठाडो त्यसो नगर न कहिले नि।
ल ल ल
ल उता मम्मी।
ल मम्मी केही भन्नुहुन्छ चाहनुहुन्छ? सुदीप दाई
नमस्कार।
त्यसो यसो गर ल। यहाँनिर ल ल बोल, ल ल बोल, किन भिडियो किन खिच्यो?
त्यो मोबाइल चाहिँ यो भिडियो
जुम गर्नु न
सम्झनाको लागि,
सम्झनाको लागि खिचे।
आज कति गते?
आज 19 गते।
19 गते के हो?
के हो?
2081 साल। अनि
81 साल पनि सकिन लागिसक्यो।
हो, त्यो भन्नुपर्छ, मिति प्रश्न लेख्नुपर्छ, भन्नुपर्छ। आज अप्रिल फुल हो।
आज अप्रिल फुल मैले बनाइसकेँ। अप्रिल फुल
कसरी? ल कसरी मनायो त्यो भन त।
मैले मेरो बोयफ्रेन्ड छ भनेर अप्रिल फुल बनाएँ।
के हो बोयफ्रेन्ड भनेर के हो?
बोयफ्रेन्ड भने बोयफ्रेन्ड हो।
के हो भन्न?
केही पनि होइन।
यहाँ हरिदाई, सुदीप दाई, मामा यहाँ भात खाँदै हुनुहुन्छ। आज कस्तो भएको छ मामा? दिदीले बनाएको भात मिठो छ? कस्तो छ ओइ? मम्मीले बनाएको भात कस्तो छ?
चाहेको छैन।
कस्तो छ ल यहाँ फुपू दिदीले बनाएको भात कस्तो छ? मिठो छ? मिठो छ? कस्तो छ?
खेलेर गएर
मामालाई चाहिँ एकदम धेरै मिठो भयो जस्तो लाग्यो।
भुवनदीको जिन्दगी चाहिँ एकदम राम्रो छ अरे। हामी मासु खाइरहौँ।
यस यस यस।
ऊ देऊ, यो चाहिँ मैन दिदीको पसल। मिरिन्डा ल्याउ न, मिरिन्डा। या
यो चाहिँ मैन दिदी भन न।
मैन दिदी के छ?
हजुर सब ठिक छ।
यो अनि मैन दिदीको भाइ केही गरेको छैन सर।
ल
भुवनदीले चाहिँ खतरा पारामा खाइरहन्।
दाल अलि हाल्न, किलो मासु झोला हाल, किलो छैन मासु झोला त्यस्तै खा
मामा तपाईँले भान्जीहरू यस्तो छ भनेर यस्तो छ भनेर सोध्नु भएको थियो थिएन होला है?
नन्दो रहेछ भने दिदी म त आलु खाने आलु भन्छ ऊ त।
टिकटकर यस
उहाँ चाहिँ टिकटकर हो।
ल एकचोटि नाच्नु त ल, यता अभिनय गर्नु त।
दिदी आउनु भयो भने त
मलाई आउँदैन भाइ, नाच्नु ल के गर्छ।
दिदीको चाहिँ 1 लाख फलोवर छ।
होइन, उहाँकै अनलिमिटेड फलोवर छ उमा दिदीको।
मा सगरमाथा यहाँबाट हेलिकप्टरमा कति लाग्ने जान टाइम? एकछिनमै हो।
त्यही मुख हल्लाउने पारामा भिडियो हाल्ने,
मै गरेको
अनि त्यस्तो हाले मान्छेले हेर्छ।
खोइ त्यो भाइले खाइदिएछ दाल र भात, भुवन सानो भाइले भात खाइदिएछ।
खै हेरौँ त कस्तो हो, हेरौँ न हेरौँ।
आइज न तरमा बनाउनु बनाइन कि राम्रोसँग आइज न तरमा बनाउने कि आइज न आइज न एउटा त्यो मानिन न
ए म गएर आउनु जान 10,000 कति सस्तो भनिरहेको के, 10.5 लाख लाग्छ है।
अब दुईजना
पागल रहेछ यार।
उता नि होटल पनि आएन, मजा आउँछ होला है चल्न त। त्यो साँच्चै लाग्दैन
होइन
तल यताउता हेर्दा
हेली मार्सलिङको ट्रेनिङ,
टाउको मात्रै हल्लाउने हो।
हो।
हेली मार्सलिङ होइन, हेलिकप्टर कसरी रोक्ने, कसरी बोलाउने, कसरी ग्राउन्ड ह्यान्डलिङ गर्ने भन्ने गाडी जस्तै हो यार, गाडीको फरक होइन, स्पिड गर्ने त्यो अलिअलि सिम्बल फरक हुन्छ।
अहिले आउने
मम्मी त आउनु नि भयो नि त बा।
पढ्ने पर्ने होइन हेलिकप्टर ड्राइभर
कहाँ पढ्नु पाइलटहरू आउँछ।
पाइलट।
त्यसलाई भात नखुवाइ भयो भने मैले खोइ गौरी कहाँ आएको
हामीलाई भात नपुग्यो र
किन नपुग्नु भात?
खोइ त अनि।
कसमा
नमस्ते, आज 2081 साल चैत 18 गते। अनि आज चाहिँ भाइ र म मामा घर जान लागेका छौँ। हाम्रो मामा घर चाहिँ नौबिसेमा अवस्थित छ। अनि म चाहिँ मम्मी र भाइसँग मामा घर जान लागेको। बाबा चाहिँ नजाने रे।
नमस्ते भन्न आउने तिमीहरू कक्षामा पढ्छु 2000 कक्षा चैत 18 गते। आज म मामा घर जानलाई दादा र मम्मीसँग, अनि बाबा चाहिँ भोज खान जाने व्रत बन्धमा। अनि त्यसपछि चाहिँ हामी बच्चाहरू चाहिँ बसेर आउने, अनि सबै दाईहरूलाई सबैहरूलाई मिलेर आउने। अनि हामी चाहिँ अर्को स्याटरडे आइपुग्छौँ। अनि
मामा घर चाहिँ मम्मी जन्मेको ठाउँ हो। अनि मामा घरमा चाहिँ मम्मीले आफ्नो बाल्यकाल बिताउनु भएको थियो। अनि आज हामी चाहिँ त्यही जान लागेको छौँ। म मामा घर नगएको झन्डै 5 महिना हुन लाग्यो। अनि आज चाहिँ जाँदैछौँ।
पाहाडबाट कसले भयो
दसैँ बाहेक गएको नि भाइ, दसैँ गएपछि। अनि अहिले चाहिँ भाइ र म तयार भएर अब मामा घर जान लाग्यो।
माघको बिदामा चाहिँ कसले को माघको बिदामा माघको के
बाघको कहिले गयो?
माघको बिदामा गएर
गएन
आमामा झुटु भन्छ मेरो दाइ चाहिँ।
गएन माघको यही बसेन।
अनि मामु चाहिँ उहाँ मामुले चाहिँ उहाँको मामुले चाहिँ उहाँलाई उहाँ जन्मायो। अनि मामुको बिहे भएपछि चाहिँ एउटा बुढो आइसक्नु भइसक्यो। अनि त्यसपछि चाहिँ मलाई लाग्थ्यो उहाँको साथीहरू हुँदैन थियो।
के भने यो कार्टुनको भिडियो।
अनि उहाँको साथीहरू अशोक मामा अनि त्यो मलाई त्यति कान्छो मामा जेठो मामा खेल्न आउनुहुन्थ्यो अरे। अनि त्यसपछि चाहिँ म आज भेट्न लाग्छु, चार दिन बसेर सबैजनालाई भेटेर आउनेवाला छु काठमाडौँ। अनि काठमाडौँ आएपछि ठ्याक्क मेरो चाहिँ फाइनल टर्मको बिदा सक्यो, मेरो हिजो सक्यो फाइनल टर्म। अनि दादाको चाहिँ स्याटरडे सिद्ध्या, दादाको बिहाली चलिरहेछ। 9th क्लासमा दादाको बिहाली हुँदैन, बिहाली बुक चाहिँ पढाउँछ सरहरूले। अनि मेरो मोबाइल मामुले अनि धन्यवाद।
मन बिनाको धन बिनाको
धन बिनाको के हल्ला गर्छस्?
अनि ए गाउन मन बिनाको धन बिनाको
मलाई आउनु भने धन
घर थाहा थिएन है मलाई चाहिँ, दादालाई चाहिँ थाहा।
मैले पनि नसुने कति। मैले 6 वर्ष हुँदा एकचोटि गएको, त्यहाँदेखि झुकेर गएको। अहिले मलाई आउँदैन, म गाउन चाहन्न। भयो।
भन मेरा भाइ यो दसुरे ए स्वर मिलाइकन दसुरे माटो माटो छिप्लो बाटो यो घर कत्रो
अब चाहिँ हामी जान लागेको छौँ।
लाग्छ मामा घर।
अब जुत्ता लाउनुपर्छ अनि जाने।
अनि बाबा चाहिँ उहाँ चाहिँ क्यामराम्यानको नाम तपाईँलाई थाहा होला, भूमराज तिवारी। उहाँ चाहिँ एउटा भ्लगर हो, भ्लगर।
त्यो सर्टमा त यो भेटी
उहाँको 2 मिलियन, उहाँको अहिलेसम्म के उहाँको अहिलेसम्म सब्सक्राइब 1 मिलियन पुग्न लाग्छ,
1 मिलियन 1K
1K पुग्न लाग्छ।
पुगिसक्यो 1K।
1K त कति दिइसक्यो, 2K भइरहेको छ। मेरो साथीहरूले नि सब्सक्राइब गर्नु त।
के गनायो? के गनायो?
पर्फ्युम
बनाउ त हो।
धेरै हाल्छु पनि हाल्छ नि तपाईँले भन्नु नि।
कस्तो गनायो?
चिनी धेरै खायो भने त्यो के अरे त्यो हुन्छ नि,
मलहाडलको त्यो ऊ जस्तो गन्ध।
त्यो भमिट आउला जस्तो।
कसलाई सुहाउनु चाहिँ कसलाई खोज्यो यो? ए फेरि यस्तो नि किनिसे? लुगा किन्न त कहिले पनि कमी छैन त। राखिन्छ कहाँ यो लुगा? किन लुगाले मुख ओ अर्को नि एकचोटि किन लुगा अर्कोचोटि लाउनु नआउने? अनि
भिडियो
आबाट हाल्यो क्या।
के माइती जाने खुसीले कि हे पुरै ल कति कति थरी लुगा लगाएको, कति राम्रो देखेको, हट भएर पट भएर ल अरे।
तपाईँ जानु,
ए ल हेरु माइती जाने भनेपछि ल हेरु।
अब भिडियो बाबाले हाल्नु। मामु फेरि खानुहुन्छ राइनेक्स?
ए यो शरीर साइज पनि अर्कै देखिने रहेछ फेरि।
राइनेक्स फेरि खानुहुन्छ?
यहाँ साइज पनि ल त ठ्याक्कै 13 वर्षबाट 14 वर्ष लागेको थियो, यसरी दिएको केटी जस्तो। गन्ध कि अलिअलि हो त यार, कोठा बस्नै नहुने नारा उ गरेछ। के बरलाई गरे यो? कसलाई सुहाउनु खोजे? हँ गौरी,
तपाईँ भिडियो किन बनाइरहनु पर्यो?
यो त एउटा मोमेन्ट हो नि त।
त्यो त मुभमेन्ट हो। मेरो
कपाल चाहिँ खुलिसक्यो फेरि, यो यसले फेरि कपालमा पनि केही गर्छ। ल शुभयात्रा ल।
भयो भएर कन्टेन्ट पुग्यो, अब जाने।
नमस्ते, मेरो नाम कक्षामा पढ्छु 2000 चैत 18 गते। अनि मामुको जन्म चाहिँ मामा घर। आज चाहिँ म मामा घर जान लाग्छु। अनि बाबा दादा र म मम्मी जान लाग्छु मामुको माइत। अनि मामु चाहिँ धेरै खुसी हुनु भइरहेछ, दादा चाहिँ स्याहार भइरहनु भएको छ, बा चाहिँ।
किन स्याड हुनु?
अनि बाबा चाहिँ दाँत देखाएर, अनि त्यसपछि म चाहिँ यहाँ टक्क कपडा लगाएर जाने, हामी जाने कार्यक्रममा छौँ।
मैले जाने भने म स्याड भयो भने कस्तो लुडेको कुरा।
अनि यहाँ चारजना चाहिँ जाने, अनि त्यसपछि मामा घरमा बसेर 4 दिनपछि आउने, अनि 4 दिन आएपछि अनि फेरि के गर्ने मलाई थाहा छैन। धन्यवाद। पेप्सी खाने, यम्मी पेप्सी होइन गाइस, पाटन गएर हट चक्लेट खाएर आउने। ए बुझ्छ
अब चाहिँ हामी मामा घर जानला। मामा घर चाहिँ मैले मेरो एक्जाम सिधेको भोलिपल्ट जाऊँ भने मम्मीले दिनु भएन। अनि आज चाहिँ म जान लाग्छु। म धेरै खुसी छु। यहाँ आज नजाने भनेर मम्मी सुतिरहनु भएको थियो। मैले जसो तसो फकाएर उठाएर अब चाहिँ हामी मामा घरको गन्तव्यतिर जाँदैछौँ।
अनि बाबासँग पैसा माग्यो, अनि बाबा जाने भइरहनु भएको थियो। अनि बाबा सिङ्गल हुनु भनेर भाने जाने भनेर आफै भन्नुभयो अनि भाने जानुभयो। अब कसको पालि ल?
मम्मी उता ल मम्मी भनिहाल्यो। आएर दाजु ल
हुन्छ हामी चाहिँ चारजना जाँदैछौँ, मेरो माइत जाँदैछौँ।
तैको माइत जाला।
एउटा खुसी चाहिँ के भने हामी तिनजना मात्रै जाने हुन्थ्यो, उहाँ नि अनि पहिला चाहिँ जानु भन्नुभएको थियो, पछि फेरि सहभागी हुनुभयो, एकदम खुसी छौँ। हामी चारजना जाँदैछौँ।
जान्न पहिला लान्न भनेको थिएँ, मेरो कुनै वास्तै थिएन। अब यो गौरीले गरेर गौरी पहिला एक्लै थिएन, अहिले कम्तीमा दुईजना बच्चा।
त्यो होइन होइन, नजाने होइन, तपाईँको भरोसा कम भएको भएर कहिलेकाहीँ बिच बाटोबाट फर्केर एक्लै जानुपर्ने धेरै घटना थियो, त्यही भएर तपाईँ जानु।
म जाँदा चारजना हुन्छ। अनि ससुराली जान पाउनु मेरो लागि बडा ठुलो खुसीको कुरा हुन्छ।
ससुराले जाने ह, सालोको भात खाने ह।
अनि बस साना
कता हिँडेको बिजुली बालेर हट भएर पट भएर
बन्द धेरै लामो।
अब हामी कम्तीमा 2 दिन चाहिँ बस्छौँ।
ए 4 दिन अनि
3 दिन।
बा चाहिँ 2 दिन बस्नुहुन्छ, मम्मी र भाइ 4 दिन, म 10 दिन।
सबैजना 2 दिन बसेर आउने हो ल।
बल्ले बल्ले बल्ले
म अझै ठुलो प्लान छ मेरो।
नजान नै पाइन्छ
भोलि जाने, भोलि आउने, भोलि आउने
तेरो प्लान के हो भनिदिइहाल त। तेरो प्लान के हो?
होइन?
पर्सि।
तेरो प्लान भने मोबाइल हेरेर नि, यहाँ गयो मोबाइल हेर्ने, उहाँ हेर्ने, आँखा सानो भइसक्यो भाइ।
ठुलो प्लान। कसको मोबाइल खोइ, मोबाइल कसको?
मामा आज मन्डे होइन?
मोबाइल कसको? नमस्ते, आज 2081 साल चैत 18 गते। आज चाहिँ हामी मामा घर जानला। अनि मामा घर जाँदाखेरि चाहिँ हामीले गाडी भेटेनौँ। अनि गाडी सिधै हामी कलङ्की आयो। कलङ्कीबाट चाहिँ यहाँ आएको। यहाँ चाहिँ अहिले व्रतबन्ध भइरहेको रहेछ। व्रतबन्ध नि यसरी बनाउनु रहेछ। मैले चाहिँ पहिलोचोटि देखेँ। पुरै एउटा त्यो अटो जस्तो। कसरी
पछाडि छ केटो।
2081 साल चैत 18 गते। अनि आज चाहिँ हामी कति 3 बजी 2081 साल चैत 18 गते। अहिले चाहिँ हामी बिहान दिउँसो 3 बजे आएर यहाँ गाडी कुर्न थाल्यो। अहिले बेलुकाको 5 बज्न लागिसक्यो। अनि अहिलेसम्म गाडी भेटेको छैन। मम्मी त्यहाँ झोला लिएर उभिरहनु भएको छ, बाबा यति बसिरहनु, भाइ यति, म नि यता गाडी कुरिरहेको छौँ। हामीले आधी घन्टा जति त्यहाँ कुरेपछि हामीले कलङ्की चढेर यहाँ आयौँ। यहाँ आएको नि आधी घन्टा हुन लाग्यो, एक घन्टा कुरेको।
गाडी नपाएर
नाइट बस जाने भने
नाइट बस लानु
मैले त मम्मीलाई पहिले भने जाऊँ भनेर सुतेर बस्ने आफै।
200 रुपियाँ, 200 लाग्छ अरे बुढो भाडा।
छिटो जाऊँ न गाडी
बल्ल एउटा महादेव स्ट्यान्ड गाडी आइपुगेको छ। एकदमै भिड छ। 2.5 घन्टा कुरेपछि, तर अब सिट पाइएला नपाएला फेरि अर्को अन्यल छ। गौरी उत्साहित छिन् माइत जान भनेर, तर गौरीलाई सिट
हिँड्दै जानुपर्छ।
150 तिरेर जाउँ
जाउँ
नि।
200 रुपियाँ
त्यो गाडी के भन्ने तपाईँले? त्यो गाडी गइसक्यो होला नि त। होइन, यसैमा जाउँ होइन।
मैले पहिले गाडी हाल्नु भएन, अब क्या हुन्छ होला।
गाडी चढ्ने ओर्लिने क्रम चलिरहेछ। माइत जानलाई कति सहज कति असहज भन्ने
सजिलो छैन भन्दाखेरि 9 बजे।
गौरीले कुनै पनि गाडीलाई छोड्दिनन्। यो चाहिँ धरान जाने गाडी हो। हामी लगभग 3 घन्टा भयो नौबिसिया कुर्या, अनेकन गाडी चढ्ने ओर्लिने भिड भएर चढाइ नसक्ने त्यो अवस्था छ। तर सूर्यास्तले झन् रमाइलो हुँदैछ। हामी जाउँ,
कोठै फर्किनु पर्ने अवस्था।
ट्रक रोक जाऊ अलिक तल गएर।
किन घुमेको?
एउटा ठुला झोला बोकेर गौरी अगाडि बढ्दैछ। दुर्गममा पनि होइन तर सुगम पनि छैन नौबिसे यातायातको हिसाबले। गौरीले पाएको दुःखलाई हामी सानो रूपमा लिन मिल्दैन। एउटा सङ्घर्षले भरिएको कथा हो यो। अरू पनि मानिसहरू उत्तिकै छन् यहाँ जान खोज्ने मान्छेहरू जो गाडीको प्रतीक्षामा छन्। हामी हिँड्दै हिँड्दै गइरहेछौँ। नौबिसे रोलारी भन्नु भयो।
ट्याक्सी बुक गरौँ भने
अब हामी के अरे आरमा ट्याक्सी नैमा जाने कुरा गरिरहेछौँ। कति असजिलो छ।
जानै पाउँदैन भने कस्तो ट्याक्सीमा टक्क आनन्दले।
अब हामी अलिक माथि गएर ट्रक को रोक्छ कि भन्ने एउटा विकल्प मात्रै छ गौरीलाई। मानिसहरू यहाँ प्रतीक्षा गरिरहेछन्। ल मकै बेचिरहेको एउटा बहिनीले। मकै कति हो? एउटा ल्याउनु पऱ्यो। कति हो बहिनी मकै यो? अलिक तातो रहेछ यार है। खाइदियो एउटा? एउटा भए हुन्छ ल। ए बहिनी ल एउटा ल। नुन हो यो, एउटा नुन आउँछ ल। ल जाउँ। मामली जाँदालाई भोक लागेछ अनि यहाँ बाटोमा त्यस्तो महँगो खाजा खानलाई पनि पैसा छैन जस्तो।
महँगो है यो, स्वस्थकर खानेकुरा हो नि त।
कस्तो रहेछ माइती यात्रा, कस्तो छ?
एकदम पीडादायी हुन्छ सधैँ।
सधैँ हो? म त पहिलोचोटि हो कि भन्ठाने।
अब दूरीको हिसाबले एकदम नजिक छ, तर गाडीले एकदमै दुःख दिन्छ।
आफैले एउटा चाहिँ गाडी किन गौरी?
हेरिहाल्छु नि अब
मेरो फेभरेट भिनाजु वा गाडी सिकाउने वा मेरो भिनाजु।
ढोका चाहिँ
ए ला ला बुढा, तपाईँ टेन्सन नमान्नु। हामी छोरो टेम्पर ड्राइभर, टेम्पर टिफर ड्राइभर होइन टेम्पर।
फ्यामिली सबै
मिल्दैन।
हजुर
त्यो चाहिँ खोल्न मिल्दैन।
मिल्छ, यस्तो तान्नु न यता। तान्नु अनि त्यसो तान्नु त्यसलाई तल दिनु न।
त्यति होइन होला अर्कै।
ए ल भयो भयो ल। हावाले त खानुपर्छ के, धेरै जामा गुम्सिन्छ फेरि।
नबस्नु
ठिक छ ठिक छ।
गियरलाई गाह्रो पर्छ। अहिले चाहिँ हामीले गाडी पाएका छौँ अनि हामी गाडीबाट गइरह।
चलाउनु त लाग्छ होला होइन? म नाइट बस चलाइरह अहिले।
यहाँबाट चाहिँ सूर्यास्त हुँदैछ।
आमा मरे भएर पो जानु लाग्यो हो।
हामी चाहिँ गाडी चढेर धेरै भएको छैन, बल्ल तल्ल धेरै सङ्घर्षपछि गाडी पाइयो। म चाहिँ अगाडिको सिटमा बसेको छु।
खालि टरङ कस्तो राम्रो देखेको हेर
पुरै सूर्यास्त हुन लाग्यो।
पुरै है।
ओहो, यहाँ त्यस्तो रातो देखिएको छैन।
होइन।
बाटो चाहिँ यस्तो छ। हामी चाहिँ अब मामा घर पुग्न लाग्यो, आधी घन्टापछि पुगिन्छ। म अगाडिको सिटमा छु।
अनुभव कस्तो
आज चाहिँ गाडी खोज्न धेरै बेर लाग्यो, बल्ल तल्ल गाडी पाइयो। अनि त्यसमा जाँदैछौँ। गाडी पाउन धेरै गाह्रो भयो।
मोबाइल कहाँ छ कहाँ हालिसक्यो, अब पर्दैन अहिले।
अनि अलि
सानलाई ध्यान
अमूल्य दादा
हामी चाहिँ ट्रकमा यात्रा गरिरहेछौँ।
अब पुग्न लाग्यो हामी। ओहो, रातो पुरै रातो छ त्यो के अरे।
कस्तो राम्रो
ए
15।
अरू यात्रीहरू फर्किरहेछन्, हामी चाहिँ गइरह।
भएर मैले हल्लिएमा आएँ
गाडी नै हल्लिरहेको छ नि।
गाडी हाल्दैन, मोबाइल चाहिँ नभए।
गाडी यात्रीहरू आइरहेछन्, हामी गइरह बाटोमा।